नमस्कार साथीहरू, के तपाईलाई हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ एलोटेड भएको छ? यदि एलोटेड भएको थियो भने चाहिँ यस कम्पनीले आइपिओ हात पार्ने लगानीकर्ताहरूको डिमेट खातामा कम्पनीको आइपिओ चाहिँ जम्मा गरिदिइसकेको छ। अर्थात् जो जो लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ हात पार्नु भएको थियो उहाँहरूको डिमेट खातामा यस कम्पनीको सेयर जम्मा भइसकेको छ। अभौतिकरणको कामको प्रोसेसमा चाहिँ यस कम्पनीको सेयरमा केही समस्या आएको कारणले गर्दाखेरि बिचमा खातामा आइसकेको सेयरलाई पनि ब्लक गरेको थियो भने चाहिँ अहिले सम्पूर्ण समस्याको समाधान भइसकेको छ र फेरि आइपिओ हात पार्ने लगानीकर्ताहरूको खातामा यस कम्पनीको सेयर चाहिँ जम्मा भइसकेको छ है त। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा लिस्टिङ कहिले हुन्छ, यसै गरी लिस्टिङ्स भएर पहिलो कारोबार चाहिँ कतिको ओपनिङ रेन्जबाट स्टार्ट गर्नेछ र पहिलो कारोबारमा चाहिँ यस कम्पनीको सेयर हात पार्ने लगानीकर्ताहरूले कतिको नाफा हासिल गर्न सक्नेछन्, यसै गरी कम्पनीको सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्न सक्छ र कुन रेन्जबाट यस कम्पनीको सेयरमा चाहिँ सप्लाई आउने सम्भावना रहेको छ, यसै गरी चाहिँ कम्पनीको फ्लोटिङ टाइप अर्थात् ट्रेडेबल सेयर चाहिँ कति किता रहेको छ जस्ता विषयवस्तुमा हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको बारेमा चाहिँ तपाईहरुलाई यस भिडियोमा विस्तृतमा जानकारी दिन गइरहेको छु। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको बारेमा जान्नका लागि भिडियोलाई अन्तिम समय हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला साथीहरू। हाइड्रो पावर सेक्टरको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको नेप्सेमा लिस्टिङ हुने कुल सेयर भने 37,30,000 किता रहेको छ, जसमध्ये पनि 70%ले हुन आउने प्रमोटर सेयर अर्थात् 26,11,000 किता चाहिँ प्रमोटर सेयर रहेको छ भने 30%ले हुन आउने 11,19,000 किता चाहिँ पब्लिक सेयर रहेको छ। र पब्लिक सेयर मध्ये पनि अहिले तत्काल कारोबारमा आउने र कारोबारमा नआउने गरेर मैले यहाँ दुईवटा पार्टिसन्स गरिदिएको छु साथीहरू, जसले तपाईँलाई चाहिँ अहिले तत्काल कारोबारमा आउने फ्लोटिङ टाइप अर्थात् ट्रेडेबल सेयर कति किता रहेको छ भनेर जानकारी हुनेछ, जसले तपाईँको यस कम्पनीको सेयर मूल्य कति माथिसम्म पुग्छ भनेर सजिलैसँग अनुमान लगाउन सक्नुहुनेछ। प्रमोटर सेयर 70% अहिले ट्रेडमा आउँदैन, यसको आगामी 3 वर्षसम्मको लकिङ पिरियड हुनेछ भने 3 वर्ष पछाडि मात्र यस कम्पनीको सेयर चाहिँ ट्रेडमा आउनेछ। र कम्पनी इम्प्लोइहरूका लागि छुट्याएको सेयर पनि अहिले तत्काल ट्रेडमा आउँदैन, 3 वर्षको लकिङ पिरियड हुनेछ। र लोकल अर्थात् योजना प्रभावित क्षेत्रको स्थानीय बासिन्दाका लागि छुट्याएको सेयरको पनि 3 वर्षको लकिङ पिरियड हुनेछ। र म्युचुअल फन्डका लागि छुट्याएको सेयरको भने आगामी 6 महिनासम्म यसको लकिङ पिरियड हुनेछ र 6 महिना पछाडि मात्र यस कम्पनीको म्युचुअल फन्डतर्फको सेयर चाहिँ ट्रेडमा आउने देखिन्छ। र कुल 87% सेयर अर्थात् 28,62,775 किता सेयर चाहिँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको अहिले तत्काल ट्रेडमा नआउने सेयर हो। र ट्रेडेबल सेयर भनेको चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको र आम सर्वसाधारणका लागि छुट्याएको गरेर कुल 93%ले हुन आउने 8,67,225 किता सेयर मात्र यस कम्पनीको अहिले तत्काल कारोबारमा आउने अर्थात् ट्रेडेबल सेयर रहेको छ। र यो कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको नेटवर्थ पर सेयर भने चाहिँ 99.17 रहेको छ, अर्थात् 100 भन्दा तल नेटवर्थ यस कम्पनीको रहेको छ। र कम्पनीको टाइपलाई हामीले हेर्दा नेप्सेमा सूचीकृत भएर कारोबार गर्दै आइरहेका कम्पनीहरूको तुलनासँग यस कम्पनीलाई तुलना गर्दा अल्ट्रा लो क्याप कम्पनीमा चाहिँ यस कम्पनीले रिप्रेजेन्ट गर्ने देखिन्छ। यसै गरी यो कम्पनीको सेयर चाहिँ जम्मा 86,722 जनाले मात्र हात पार्नु भएको छ भने 86,722 जना लगानीकर्ताहरूले अहिले तत्काल नेप्सेमा लिस्टिङ भएर कारोबार स्टार्ट गरेदेखि चाहिँ ट्रेड गर्ने देखिन्छ। र आगामी भिडियोमा तपाईँहरूलाई यस कम्पनीको सुरु कारोबार दिनदेखि चाहिँ कति कारोबार दिनसम्म कति किता कारोबार हुनेछ र अझै कति किता कारोबारमा आउन बाँकी छ, अर्थात् आइपिओ हात पार्ने लगानीकर्ताहरूमध्ये कतिजनाले ट्रेड गर्नुभयो, अझै ट्रेडमा आउन कतिजनाको चाहिँ आइपिओ बाँकी नै रहेको छ जस्ता जानकारी पनि प्रोभाइड गर्नेछु। कम्पनीको इपिएस भने माइनसमा रहेको छ, माइनस 0.21 चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू। आइपिओ बिक्री खुल्ला गर्दा यस कम्पनीले प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको ओपनिङ रेन्ज भने चाहिँ 99.17 रुपियाँदेखि लिएर 297 रुपियाँ 51 पैसासम्म यस कम्पनीको चाहिँ अधिकतम ओपनिङ रेन्ज रहेको छ। पछिल्लो समय आइपिओ लिस्टिङ भएर कारोबार गर्ने धेरै कम्पनीहरूले अधिकतम ओपनिङ मूल्यमै चाहिँ पहिलो कारोबार स्टार्ट गरेको हुँदा यो कम्पनीले पनि नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबारका लागि चाहिँ 295देखि 297 सम्ममा चाहिँ ओपनिङ कारोबार गर्ने देखिन्छ। र यस कम्पनीको पहिलो कारोबार स्टार्ट भए पछाडि चाहिँ स्पेसियल प्री ओपनिङ सेसन्समा कारोबार हुनुपर्छ र कम्पनीको चाहिँ प्रोजेक्टेड एरिया भनेको खिचदेम्बा गाउँपालिका रहेको छ साथीहरू। र यसै गरी यस कम्पनीको चाहिँ विद्युत उत्पादन क्यापासिटी भनेको 5 मेगावाटको रहेको छ। हाइड्रो पावर सेक्टरको यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल्स रहेको थियो र यस कम्पनीले प्राप्त गरेको क्रेडिट रेटिङ भने इक्रा एनपिआइआर BB+ रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई सक्षम किसिमको कम्पनीको रूपमा चाहिँ जनाउने गर्दछ।
र हामीले एउटा प्राइस रेन्ज चाहिँ फोरकास्ट गरिदिएका छौँ। यस कम्पनीको सेयर कारोबार स्टार्ट भए पछाडि चाहिँ कति कारोबार दिनसम्म पोजिटिभ सर्किट लाग्न सक्छ र कुन मूल्यसम्म चाहिँ पुग्न सक्ने सम्भावना रहेको छ भनेर एउटा रेन्ज चाहिँ फोरकास्ट गरिदिएका छौँ। साथीहरू, तपाईँले यो फोरकास्ट गरेको रेन्जभन्दा पनि माथिल्लो तहसम्म चाहिँ आफ्नो सेयर अर्थात् यस कम्पनीको सेयर मूल्य चाहिँ पुर्याउनको लागि जसले यस कम्पनीको सेयर चाहिँ एलोटमेन्ट भएर हात पार्नु भएको छ उहाँहरूले यो कम्पनीको सेयर चाहिँ नबेच्नु होला तत्काल, अर्थात् चाहिँ यस कम्पनीको स्ट्रङ होल्ड गर्नुभयो भने चाहिँ सेयरमा हाई डिमान्ड रहन जानेछ र यस कम्पनीको सेयर मूल्य चाहिँ अझै माथिल्लो तहसम्म पुग्ने देखिन्छ। आजबाट विकास हाइड्रो पावर कम्पनी लिमिटेडको कारोबार आइसकेको छ र आगामी हप्ताबाट यस कम्पनीको पनि नेप्सेमा लिस्टिङ भएर कारोबार स्टार्ट हुने देखिन्छ। सन्डे या मन्डेतिर चाहिँ यस कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएर चाहिँ पहिलो कारोबार स्टार्ट हुने देखिन्छ र पहिलो कारोबार यस कम्पनीको चाहिँ 297को आसपासमा हुन जानेछ साथीहरू। र तपाईँले स्ट्रङ होल्ड गर्नुभयो भने फ्लोटिङ टाइप एकदमै कम र अल्ट्रा लो क्याप कम्पनीबाट रिप्रेजेन्ट गरिरहेको र हाइड्रो पावर सेक्टरको भए तापनि कम्पनीको फन्डामेन्टल पनि एभरेज किसिमको रहेको कारणले गर्दा यो कम्पनीको सेयर चाहिँ 11देखि 13 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्ने देखिन्छ। तपाईँले चाहिँ यो 11देखि 13 कारोबार दिनसम्म विभिन्न कारोबार दिन अर्थात् चाहिँ यीभन्दा अगाडिका कारोबार दिनमा चाहिँ के कति किता कारोबार भयो र सप्लाई आउने सम्भावना के कति रहन्छ भनेर चाहिँ यस युट्युब च्यानलका निरन्तर अपडेटेड भिडियोहरू हेर्नुहोला। म तपाईँहरूलाई चाहिँ कुन कारोबार दिन यस कम्पनीको सेयरमा सप्लाई आउँछ भनेर अगाडि नै जानकारी गराउनेछु, जसले तपाईँले आइपिओबाट चाहिँ राम्रो मुनाफा हासिल गरेर एक्जिट गर्न सक्नुहुनेछ। र यो कम्पनीको आइपिओमा चाहिँ सप्लाई आए पछाडि लामो समयसम्म चाहिँ डाउनफल हुने र लामो समयसम्म यस कम्पनीले साइडवेज मोमेन्टम खेल्ने भएको कारणले गर्दा आइपिओबाट राम्रो नाफा कमाएर चाहिँ कहिले एक्जिट गर्ने भनेर सोच्ने अर्थात् जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यस कम्पनीको सेयर मूल्यमा जुन दिन चाहिँ हाई भोल्युममा कारोबार हुनेछ र सप्लाई आएर रेड क्यान्डल बन्न जानेछ त्यही दिन एक्जिट गर्नुपर्ने हुन्छ साथीहरू। त्यही दिन चाहिँ कुनै पनि एउटा पार्टिकुलर ब्रोकर या त बिग अपरेटर्सको इन्ट्री नभएर यस कम्पनीको सेयर चाहिँ एकुमुलेसन्स भएन भने आगामी कारोबार दिनमा चाहिँ यस कम्पनीको सेयर चाहिँ डाउनफल हुन जानेछ अर्थात् तलतिर घट्न जानेछ है त। जसको कारणले गर्दाखेरि यस कम्पनीको सेयरबाट आइपिओ मार्फत राम्रो नाफा कमाउनको लागि चाहिँ तपाईँले सप्लाई आएको दिन चाहिँ एक्जिट गर्दा सबैभन्दा उपयुक्त टाइम हुन जानेछ है त। कम्पनीको बारेमा मैले हजुरहरूलाई जानकारी गराइसकेको छु। यस्तै जानकारीमूलक भिडियो हेर्नलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला।